काठमाडौँको एउटा भव्य भोजशाला। मध्यरात नजिकिँदै थियो। सयपत्री र चमेलीको बास्नासँगै आधुनिक गीतको मधुर धुनले माहौललाई रोमान्टिक बनाएको थियो। तर आरबको मनमा भने पुरानो खिया लागेको धुन बजिरहेको थियो। आरब 28 वर्षको। ऊ एउटा कुनामा उभिएको थियो, हातमा आधा गिलास रेड वाइन लिएर। 2 वर्ष अघि ऊ जति बेपरवाह र भद्रगोल थियो, अहिले त्यति नै सङ्लिएको र सफा देखिन्थ्यो। एब्स्ट्र्याक्ट एक्स्ट्रोभर्ट शीर्षकको उसको कला प्रदर्शनीले युरोपमा चर्चा पाएको थियो र उसलाई आफ्नै घर नेपालमा पनि उच्च सफलता हासिल गर्ने आत्मविश्वास थियो। तर त्यो सफलताको चमक उसको आँखासम्म पुगेको थिएन। सफलताको भारमुनि एउटा गहिरो पुरानो रिक्तता थियो, जसलाई उसले प्रिया भन्न छोडेको 2 वर्ष बितिसकेको थियो। ए आरब, यहाँ के हेर्दैछस्? यस्तो खुसीको बेला पनि आर्ट ग्यालरीको क्युरेटर जस्तो मुख बनाएर? साथी सुदीपले उसलाई ठट्टा गर्यो। आरबले झिनो मुस्कान दियो। केही होइन यार, भर्खरै फ्रान्सबाट आएको थकानले होला। वास्तवमा थकान शरीरमा थिएन। ऊ यहाँ आउन चाहँदैन थियो। यो विवाह भोज दुवैको साझा साथीको थियो र उसलाई थाहा थियो कि प्रिया पनि आउँदैछिन्। 2 वर्षको पूर्ण मौनतापछि आज यही हलमा, यो रोमान्टिक रङ्गशालामा उनीहरूको भेट हुने निश्चित थियो। आरबले सुदीपलाई पन्छाएर हलको अर्को छेउमा हेर्यो। त्यहाँ दुलैको नजिकै सेतो र हल्का सुनौलो रङको लेहेङ्गामा सजिएकी एक नारी आकृति उभिएकी थिइन्, प्रिया, 27 वर्षकी। आरबको हातको गिलास काप्यो। 2 वर्ष अघिकी ती तीव्र आँखा र सपनाको लागि लड्ने जिद्दी ओठ अहिले एउटा शान्त स्थिर सुन्दरतामा बदलिएका थिए। उनको हेयरस्टाइल सामान्य थियो, तर घाँटीमा लगाएको हिराको नेकलेसले उनको जीवनमा आएको आर्थिक र सामाजिक स्थिरताको स्पष्ट संकेत दिन्थ्यो। उनी निकै आत्मविश्वासका साथ हाँसिरहेकी थिइन्, कुनै उच्च तहको ब्याङ्कको सफल अधिकारी जसरी, जुन वास्तवमा उनी थिइन् पनि। आरबलाई याद आयो, 2 वर्ष अघि उसले छोड्नुभन्दा अघिल्लो रात प्रियाले भनेकी थिइन्, मलाई तिम्रो सपना चाहिन्छ आरब, तर मसँगै बस, तिमी सधैँ टाढा टाढा भाग्न चाहन्छौ। ऊ टाढा भाग्यो र फर्केर आउँदा प्रिया अब स्थिर र सुरक्षित देखिन्थिन्। त्यही बेला प्रिया कसैलाई आफ्नो औंलामा लगाएको औंठी देखाएर हाँसिन्। त्यो औंठी ठूलो हिराको उनको इन्गेजमेन्टको साक्षी थियो। त्यो औंठीले आरबको मुटुमा चिसो बरफको डल्लो पगाले जस्तो भयो। आरबले आँखा झिमिक्क गर्यो। उनीहरूबीचको दूरी लगभग 50 फिटको थियो। संगीत बजिरहेको थियो, मान्छेहरू हाँस्दै थिए, तर आरबको कानमा भने एक्कासी सन्नाटा छायो। 50 फिटको दूरी, 2 वर्षको मौनता र एउटा इन्गेजमेन्टको औंठी, यो सबले एउटा अजेय पर्खाल खडा गरेको थियो। र त्यसपछि त्यो भयो। आरबले हलचल नगरी उभिरहेको बेला प्रियाले आफ्नो आँखा सिधा आरबतिर फर्काइन्। दुवैले एकअर्कालाई चिन्ने र नचिन्ने बीचको त्यो झिनो रेखामा अडिएर हेरे। प्रियाको आँखामा पहिले हल्का आश्चर्य देखियो, त्यसपछि चिसो पहिचान। त्यहाँ कुनै खुसी थिएन, कुनै रिस थिएन, केवल एउटा स्वीकारोक्ति थियो। ओहो, तिमी? आरबले महसुस गर्यो, उनको नयाँ जीवनमा उसको कुनै स्थान छैन। ऊ एउटा पुरानो अप्रिय कथाको पात्र मात्र हो। प्रियाले मुस्कान दिइन्, तर त्यो मुस्कान औपचारिकताको सिमानाभित्र थियो, न्यानोपनबाट धेरै टाढा। उनले हल्का शिर निहुराइन्। एउटा शिष्टाचार पुरानो प्रेमीलाई दिइने सम्मान होइन। आरबले पनि त्यही शिष्टाचार फर्कायो। उसको मनमा 1000 शब्द घुमिरहेका थिए। तिमी कस्तो छौ? तिमीले मलाई किन फोन गरिनौ? के तिमी साँच्चै खुसी छौ? तर उसको मुखबाट एउटा शब्द पनि निस्किन सकेन। प्रिया आफ्नो साथीसँग कुरा गर्नतिर लागिन्, मानौ आरब एउटा अपरिचित पोस्टर वा हलमा झुन्डिएको कलाकृति मात्र हो। आरबलाई अचानक लाग्यो, ऊ सफल भएर यहाँ आएको होइन, बरु एउटा असफल प्रयोगको साक्षी बन्न आएको हो। प्रियाले आफ्नो जीवनको समीकरणबाट उसलाई पूर्ण रूपमा मेटिसकेकी थिइन्। उसले वाइनको गिलास टेबलमा राख्यो र बाहिर निस्किने विचार गर्यो। तर 2 वर्षपछि प्रियालाई यति नजिकबाट देखेपछि फर्केर जानु एउटा अपुरो उपन्यासलाई बिच्चैमा छोड्नु जस्तै हुन्थ्यो। त्यही बेला संगीतको धुन बदलियो। सुस्त पुरानो बलिउडको गीत बज्न थाल्यो। यो उनीहरूको कलेजका दिनहरूको मनपर्ने गीत थियो। सुदीप आरबको छेउमा आएर हाँस्यो। पार्टी सुरु भयो यार, जा कसैलाई लिएर नाच्न आइज। आरबले प्रियातिर हेर्यो। प्रियाको फियन्से एक अग्लो सुशील पुरुष हातमा हात राखेर उनलाई डान्स फ्लोरतिर लैजान आउँदै थियो। तर ठ्याक्कै त्यही पल दुलैले प्रियाको हात समातिन्। मलाई एक्लै छोड्नुभन्दा अघि तिमीले मेरो पार्टनरसँग एक राउन्ड त नाच्नै पर्छ नि। दुलैको त्यो पार्टनर कोही थिएन, आरब बाहेक। सुदीप र आरब दुवै दुलाका बेस्ट म्यानहरू थिए। आरबको मनमा डर र उत्तेजनाको एउटा ठूलो लहर उत्पन्न भयो। नियतिको यो कस्तो क्रूर हाँसो थियो। 2 वर्ष अघि छुटिएका उनीहरू आज एक भव्य इन्गेजमेन्टको औंठी र एउटा ठूलो कला प्रदर्शनीको बोझ बोकेर पुरानो गीतमा नाच्न बाध्य हुँदै थिए। उनीहरू डान्स फ्लोरको बीचमा एकअर्काको नजिक आउँदै थिए। प्रियाले आरबको आँखामा एक पलको लागि हेरिनन्। अब उनको अनुहारमा औपचारिकता थिएन, तर एउटा उदास समर्पण थियो। ठिक छ, नियतिले यही चाहेको रहेछ भन्न खोजे जस्तो। आरबको हात उनको कम्मरमा र प्रियाको हात आरबको काँधमा राखियो। 50 फिटको दूरी अब शून्य भइसकेको थियो। उनीहरूको स्पर्शमा 2 वर्षको तातो र चिसो, 2 वर्षको पीडा र सपनाको वजन थियो। गीत बजिरहेको थियो, तर उनीहरू दुवै मौन थिए। आरबले उनको नजिकैबाट आउने चमेली र गुलाफको वासना महसुस गर्यो। यो त्यही वासना थियो जसले 2 वर्षसम्म उसलाई हरेक रात सताएको थियो। आरबले हिम्मत बटुल्यो। प्रिया। प्रियाले उसलाई रोकिन्। उनको आँखामा आँसुको बादल मडारिएको थियो, तर उनले त्यसलाई बलपूर्वक रोकिन्। प्रियाले बिस्तारै आफ्नो देब्रे हातको औँठी लुकाउँदै, कुनै कुरा नगर आरब, हामीले भन्नुपर्ने सबै कुरा 2 वर्ष अघि भनिसकेका छौँ। यो त केवल एउटा बाध्यता मात्र हो। बाध्यता। आरबको मनमा यो शब्द वज्रझैँ बजारियो। यो बाध्यता नै, यो स्पर्श नै उनीहरूलाई फेरि एक अर्कातिर तान्ने चुम्बकीय शक्ति भएको थियो। डान्स फ्लोर मन्द संगीत बजिरहेको थियो, एउटा पुरानो धुन जसले उनीहरूको कलेजका दिनहरूलाई संकेत गर्थ्यो। आरबको एउटा हात प्रियाको कम्मरमा अडिएको थियो, जहाँ 2 वर्ष अघि उसको हातको गहिराईले एक किसिमको स्वामित्व महसुस गर्थ्यो। आज त्यो स्पर्श एउटा काप्ने पुल जस्तो थियो, जसमा उनीहरूका विगत र वर्तमानका भावनाहरू ओहोर दोहोर गरिरहेको थियो। आरबले उनको अनुहारमा हेर्यो। उनको आँखाबाट एउटा पुरानो चम्किलो र निन्द्रा नलागेको सपनाको चमक थियो। बाध्यता, उसले फुसफुसाएर उनको कानमा उसको सासको न्यानोपन पुर्याएर भन्यो, 2 वर्षको मौनतापछि भेट्नु पनि बाध्यता हो प्रिया? हो, उनले आफ्नो आवाजलाई स्थिर पार्ने प्रयास गरिन्। हाम्रो भेट, यो डान्स, यो सबै औपचारिकताको बाध्यता मात्र हो, यसमा कुनै अर्थ छैन। आरबले जवाफ दिएन। बरु उसले संगीतको धुनसँगै उनलाई हल्का रूपमा आफ्नो छातीतिर तान्यो। यो 1 मिलिमिटरको चाल थियो जुन सामान्यतया डान्सको प्रवाह मानिन्थ्यो, तर उनीहरू दुवैका लागि त्यो 2 वर्षको दूरी तोड्ने एउटा क्रान्तिकारी कदम थियो। त्यो क्षणमा प्रियाको बलियो बनेको पर्खाल भत्कियो। आरबको शरीरको वासनाले उनलाई लगभग बेहोस बनायो। उनको मनमा झट्टै 2 वर्ष अघिको त्यो रात याद आयो, जब आरबले आफ्नो झोला बोकेर हिँड्नुभन्दा अघि उनलाई यसरी नै अंगालो हालेको थियो। प्रियाको मनमा खुल्दुली हुन थाल्यो। उनी मनमा नै आफैसँग बोल्न थालिन्, किन फर्क्यौ आरब? मैले बल्ल तल्ल शान्ति पाएकी थिएँ। मैले एउटा नयाँ घर बसाउँदै थिएँ। तिमी आएर किन त्यो घरको जग हल्लाउँदैछौ? आरबलाई प्रियाको मनको यो छटपटी थाहा थियो। उनी कडा छन्, तर उनको आँखाको कुनामा जम्मा भएको आँसुको सूक्ष्मताले उनीभित्रको सुनामी आएको बताउँथ्यो। तिम्रो औँठी? आरबले उनको देब्रे हातलाई हल्का समाउँदै फुसफुसायो। प्रिया झस्किन् र तुरुन्त आफ्नो हातलाई पछाडि तानिन्। यो औँठी र यसको पछाडिको कहानी आरबलाई दिनु उनको मनको अन्तिम इच्छा थिएन। यो मेरो भविष्य हो, प्रियाले कठोरताको नकाब लगाइन्। यो स्थिरता हो जुन तिमीले मलाई कहिले दिन सकेनौ। आरबले दुखित मुद्रामा टाउको निहुर्यायो। मैले तिमीलाई माया दिएँ प्रिया। तिमीलाई थाहा छ, म एक सफल कलाकार भएर मात्र फर्किँदैछु। मैले जे चाहेको थिएँ त्यो हासिल गरे। तिम्रो सपना तिम्रो मात्र थियो आरब, प्रियाले तितो गरी भनिन्। मेरो लागि तिम्रो सफलताको पोस्टरमा झुन्डिएर हेर्नुभन्दा धेरै महत्वपूर्ण कुरा थियो। तिमी मसँग हुनुपर्थ्यो। आरबले उनको अनुहार आफ्नो हत्केलाले छोयो। हलमा सबै नाचिरहेका थिए र कसैले उनीहरूको त्यो सघनतालाई नोटिस गरेको थिएनन्, तर उनीहरूको स्पर्शमा यति धेरै ऊर्जा थियो कि त्यो हलको कुनै पनि रोशनीभन्दा चम्किलो थियो। प्रिया, आरबले आफ्नो स्वरलाई लगभग प्रार्थनाको रूपमा बदल्यो। मलाई थाहा छ तिमी मसँग त्यही पुरानो कुरा महसुस गर्दैछौ। त्यो रातको अन्तिम कुरा पनि यही थियो। हामी एकअर्कालाई छोड्न सक्दैनौ। हामीले गल्ती गर्यौं। मलाई एक मौका देऊ, केवल एक पटक, यो ठाउँबाट टाढा, जहाँ औँठीहरू र औपचारिक मुस्कानहरू हुने छैनन्। प्रियाले आँखा खोलिन्। उनको आँसु रोकिएको थियो, तर तर उनको ओठमा लज्जाको भाव थियो। उनको नजर डान्स फ्लोरको छेउमा उभिएको उनको फियन्सेतिर गयो, जसले उनीहरूलाई देखेर मुस्कुराउँदै टाउको हल्लाएका थिए। उनको स्थिरता, उनको सुरक्षा त्यहीँ उभिएको थियो। म सक्दिनँ आरब, प्रियाले विवश भएर भनिन्। मसँग अब अरू कसैको जीवन जोडिएको छ। यो 2 मिनटको डान्स होइन प्रिया, यो 2 वर्षको हिसाब हो। आरबले आफ्नो औंलाले उनको घाँटीमा लगाएको हारलाई स्पर्श गर्यो। के तिमीले साँच्चै निर्णय गरिसक्यौ कि तिम्रो जीवनमा मेरो कुनै स्थान छैन? मेरो कला, मेरो पागलपन, मेरो प्रेम, यो सब बेअर्थ भयो? उनको अन्तिम शब्दहरूले प्रियालाई कमजोर बनायो। आरबको कला, उसको पागलपन, यिनै कुराहरू थिए जसले उसलाई संसारको सबैभन्दा सुरक्षित र रोमाञ्चक महसुस गराउँथ्यो। एक कप कफीको लागि प्लिज, आरबले जोड दियो। भोलि बिहान हाम्रो पुरानो ठाउँमा केवल 1 घण्टा। म तिम्रो इन्गेजमेन्टको औँठी हेर्न आउँदिन, म केवल तिम्रो आँखा हेर्न आउनेछु। गीत सकिन लागेको थियो। प्रियाको फियन्से उनीहरूतिर आउँदै थियो। प्रियासँग सोच्ने समय थिएन। उनको दिमागले हुन्न भनिरहेको थियो, तर उनको मनले धेरै ठूलो आवाजमा कराएर भन्यो, हुन्छ, बिहान 9 बजे। आरबको अनुहारमा एक पलको लागि अन्धकारबाट एउटा सानो बत्ती बलेझैँ खुसीको चमक देखियो, तर त्यो खुसी उसले कसैलाई महसुस गराएन। गीत सकियो। आरबले शिष्टाचारपूर्वक प्रियालाई छोड्यो र एक पाइला पछाडि हट्यो। प्रियाको फियन्से आयो। डान्स राम्रो भयो प्रिया। आरब, तिमीले पनि राम्रो कम्पनी दियौ। आरबले उनको फियन्सेतिर हात मिलायो। प्रियाको फियन्सेको हातको न्यानो स्पर्श र स्थिर दृढता आरबको हातको कलात्मक, भावनात्मक र अस्थिर स्पर्शभन्दा कति फरक थियो। आरबले मुस्कान दियो, जुन उसले 2 वर्षसम्म लगाएको सबैभन्दा सफल नकाब थियो। खुसीको कुरा हो, बधाई छ। प्रियाले आरबतिर हेरिनन्। उनी आफ्नो फियन्सेको हात समातेर हलको अर्को छेउतिरबाट बाहिर लागिन्, तर उनको देब्रे हातको औँठीको चमकभन्दा बढी चम्किलो उनको मनमा बिहान 9 बजेको पर्खाइको थियो। आरब एङ्कर पोइन्ट क्याफेको छतमा पर्खिरहेको थियो। यो क्याफे उनीहरूको सम्बन्धको आधारशिला थियो। कलेजको बङ्कर, जहाँ उनीहरू घण्टौंसम्म बसेर सपना बुन्थे। काठमाडौँ उपत्यकामा बिहानको सूर्यको नरम किरणहरू परिरहेको थियो र मन्दिरका गजुरहरू चम्किरहेका थिए। आरबको हातमा कफीको मग थियो, तर उसको ध्यान उपत्यकाको सुन्दरतामा थिएन, बरु गेटमा अडिएको प्रियाको आकृतिमा थियो। प्रिया आफ्नो ब्याङ्कको अफिसियल पोसाकमा थिइन्, हल्का खैरो रङको ब्लेजर र ट्राउजर। उनी निकै व्यावसायिक र बलियो देखिन्थिन्, तर उनको आँखामा रातभर नसुतेको थकान स्पष्ट झल्किन्थ्यो। उनले लगाएको इन्गेजमेन्टको औँठी आज पनि चम्किरहेको थियो। प्रिया एकछिन त्यहीँ अडिन्, सायद फर्केर जाने अन्तिम मौका दिँदै थिइन् आफूलाई, तर आरबले आँखाले नै उनलाई ताने झैँ महसुस भयो। उनी आरबतिर लागिन् र बिना कुनै अभिवादन आरबको अगाडिको सिटमा बसिन्। 9 बजे, आरबले मुस्कान दियो, जुन थकान र आशाको मिश्रण थियो। तिमी समयमै आयौ। म समयको पाबन्द छु आरब, तिमीले बिर्स्यौ कि क्या हो? प्रियाको स्वरमा तितोपन थियो। मैले हिजो किन हुन्छ भने पनि मलाई थाहा छैन। म 5 मिनटमा यहाँबाट जान्छु। तिमीले के भन्नु छ छिटो भन। आरबले आफ्नो मग टेबलमा राख्यो। 5 मिनट? 2 वर्षको मौनतालाई तिमी 5 मिनटमा हिसाब गर्न चाहन्छौ प्रिया? अरू कसैको इन्गेजमेन्ट भइसकेको महिलाको लागि 5 मिनट पनि धेरै हुन्छ आरब, उनले कठोरतापूर्वक भनिन्। मलाई थाहा छ, आरबले गहिरो सास लियो। म तिम्रो औँठीको सम्मान गर्छु। म यहाँ तिम्रो भविष्यसँग लड्न आएको होइन। म केवल यो जान्न आएको हुँ प्रिया, के तिमी साँच्चै खुसी छौ? यो प्रश्नले प्रियाको सुरक्षा कवचमा सिधा प्रहार गर्यो। उनले आफ्नो आँखा आरबको आँखाबाट हटाइन् र टाढा क्षितिजतिर हेरिन्। खुसी? खुसी भनेको के हो आरब? तिमीले भनेको जस्तो क्यानभासमा रङ पोतेर एक्लै हाँस्नु, या ब्याङ्क ब्यालेन्स, एउटा बलियो घर र भोलिको चिन्ता नहुनु? के तिम्रो फियन्सेले तिमीलाई माया गर्छ? आरबले सोध्यो। प्रियाले जवाफ दिन ढिलो गरिन्। सुशील, ऊ स्थिर छ आरब। ऊ असल मान्छे हो। ऊ मलाई सम्मान गर्छ र मेरो कामलाई बुझ्छ। ऊ मेरा हरेक सपनाहरूमा सहयोग गर्छ। तिम्रा सपनाहरूमा सहयोग गर्छ या तिम्रो स्थिरतामा मात्र लगानी गर्छ? आरबले आफ्नो स्वरलाई नरम बनायो।
हामीले एक अर्कालाई छोड्दा तिमीलाई थाहा थियो कि म तिम्रो ब्याङ्क ब्यालेन्स बढाउन सक्दिन। म त केवल आफ्नो चित्रमा मात्र खुसी थिएँ। तिमीलाई याद छ त्यो रात? प्रियाको अनुहार बदलियो। त्यो रात जसको सम्झनालाई उनले आफ्नो दिमागको गहिरो दराजमा बन्द गरेकी थिइन्। उनी त्यो रातको फ्ल्यासब्याकमा गइन्, 2 वर्ष अगाडि। पाटनको एउटा सानो कोठामा आरबको हातमा एउटा पुरानो झोला थियो। कोठाभरि रङका थोपाहरू र आधा बनेका क्यानभासहरू थिए। तिमी जाँदैछौ? प्रियाका आँखामा आँसु थिएन, केवल भयानक स्वीकारोक्ति थियो। मलाई जानै पर्छ प्रिया, आरबले हार मान्दै भनेको थियो। म यहाँ घुटन महसुस गर्छु। तिमी चाहन्छौ म यहीँ बसेर कुनै अफिसको फाइलमा रङ भर्न थालौँ? म सक्दिन। मेरो कलाले मलाई डाकिरहेको छ। म आफैलाई प्रमाणित गर्न चाहन्छु प्रिया। आरब, मलाई तिम्रो कला मन पर्छ, प्रियाले रुँदै भनिन्, तर म तिमीलाई गुमाउन चाहन्न। तिमी सफल भएर फर्किँदा मलाई यहाँ एक्लो पाउन सक्छौ। प्रिया, म सफल भएर फर्किन्छु तिम्रो लागि, आरबले उसको निधारमा चुम्बन गरेर भनेको थियो। मेरो लागि होइन आरब, तिम्रो लागि। र जबसम्म तिमी आफ्नो लागि मात्र बाँच्छौ नि, तबसम्म हामी कहिले एक हुन सक्दैनौ। पुरानो कुरा अनि फ्ल्यासब्याक सम्झिसकेपछि प्रियाले लामो सास फेरिन्। हो, त्यो रात तिमीले सफलता पायौ आरब। तिम्रो नाम अब अन्तर्राष्ट्रिय बजारमा छ। तर के तिमीले मेरो कुराको अर्थ बुझ्यौ? मैले बुझेँ, आरबले टेबलमाथि हात फैल्यायो। मैले तिमीलाई गुमाएँ प्रिया, र आज मलाई थाहा छ कि त्यो सफलता, त्यो कला, त्यो सबै बेअर्थ छ। मेरा हरेक चित्रहरूमा तिम्रो आँखाको उदासी छ। म फर्केर आएको तिमीलाई लिएर जानका लागि होइन, बरु तिमीसँग केही समय बिताउनका लागि हो। मलाई थाहा छ यो गलत हो, तर म तिम्रो इन्गेजमेन्ट अघि एक पटक पुरानो हिसाब मिलाउन चाहन्छु। प्रियाले आरबको हत्केला हेरिन्। ती लामो कलात्मक औंलाहरू जसले जीवनविहीन क्यानभासमा आत्मा भर्थे, उनीहरूको स्पर्शले उनलाई असुरक्षित र साथै रोमाञ्चित महसुस गराउँथ्यो। प्रियाको मनमा एउटा खतरनाक विचार आयो। यो अन्तिम मौका, सुशीलसँग बिहा हुनु अघि एकपटक आफ्ना भावनाहरूलाई पूर्ण रूपमा समाप्त पार्ने, ताकि भविष्यमा कुनै पछुतो नहोस्। हिसाब? प्रियाले हाँस्ने प्रयास गरिन्। हामीले अब कुनै हिसाब राख्नु हुँदैन आरब। यो क्लोजर हो प्रिया। हामी दुवैले शान्तिको लागि यो गर्नुपर्छ। एक हप्ता हामी हाम्रो पुरानो ठाउँमा जाउँ। मैले फ्रान्समा तिमीलाई लेखेका कविताहरू सुनाउँछु। तिमी आफ्नो नयाँ ब्याङ्कको सफलताको कहानी सुनाऊ। त्यसपछि हामी यसलाई समाप्त गर्नेछौँ, सधैँको लागि। प्रियाले लामो र गहिरो सास लिइन्। आरबको अनुहारमा एउटा बच्चाको जस्तो निष्कपट आग्रह थियो, जसलाई उनले कहिले इन्कार गर्न सकेकी थिएनन्। एक हप्ता, प्रियाले चेतावनी दिइन्, गोप्य रूपमा। त्यसपछि कुनै फोन, कुनै भेट, कुनै याद रहने छैन। यो अन्तिम अध्याय हुनेछ। यदि यो एक हप्तापछि पनि मैले तिमीलाई छोड्न सक्छु भन्ने विश्वास भयो भने म सुशीलसँग खुसी हुनेछु, बुझ्यौ? आरबले उनको हत्केला समायो। त्यो स्पर्श औपचारिक थिएन। त्यो 2 वर्षपछि बन्द भएको ढोका खोलिएको संकेत थियो। मलाई स्वीकार छ प्रिया। 7 दिन, त्यसपछि हामी आआफ्नो बाटो लाग्नेछौँ। उनीहरू दुवैलाई थाहा थियो, 7 दिनपछि फरक बाटोमा मोडिनु असम्भव हुनेछ। उनीहरूले आफ्नो लागि एउटा घातक जाल बुनिरहेका थिए। प्रियाले ब्याङ्कबाट बिदा लिएकी थिइन्। बहाना थियो विवाह अघिका केही व्यक्तिगत कामहरू। आरबले उनलाई पाटनको आफ्नो पुरानो स्टुडियोको नजिकैको एउटा सानो गल्लीमा बोलाएको थियो। यो गल्ली जहाँ कलात्मक भित्तेचित्रहरू र पुरानो ढुङ्गाको धारा थियो, उनीहरूको कलेजका जीवनका गुप्त कुनाहरू। आरबले गल्लीको भित्तामा अडेस लागेर प्रियालाई पर्खिरहेको थियो। उसको हातमा एउटा सानो खिया लागेको डायरी थियो। प्रियाको औपचारिक अफिसको ब्लेजर र ट्राउजर यो कलात्मक भद्रगोल परिवेशमा बिल्कुलै बेमेल देखिन्थ्यो, मानौ उनी दुई फरक दुनियाँको सिमानामा उभिएकी छिन्। यो ठाउँ कति पनि फेरिएको रहेनछ है, प्रियाले आफ्नो अफिसियल पोसाक मिलाउँदै भनिन्। परिवर्तन त मान्छेहरूमा आउँछ प्रिया, आरबले नरम मुस्कान दिँदै भन्यो। सहरहरू, खास गरी यस्ता पुराना कुनाहरू तिमीलाई पुरानै रूपमा पर्खिरहन्छन्। आरबले उसलाई आफ्नो हालको अस्थायी स्टुडियोतिर डोर्यायो, जुन एउटा खाली माथिल्लो तल्लाको कोठा थियो, जहाँ उसले आगामी प्रदर्शनीका लागि काम गरिरहेको थियो। कोठाभरि रङहरूको तीखो र परिचित गन्ध थियो। प्रियाले एकैछिनमा आँखा चिम्लिन्। 2 वर्षसम्म उनले यो गन्धलाई बिर्सिने प्रयास गरेकी थिइन्। यो गन्ध आरबको पागलपन, उसको स्वतन्त्रता र आफ्नो जीवनको असुरक्षाको प्रतीक थियो। तर आज यो गन्धले उनलाई घर फर्किए जस्तो महसुस भएको थियो। कोठाको कुनामा एउटा विशाल क्यानभास राखिएको थियो, जुन पुरै कालो रङले पोतिएको थियो। आरबको एब्स्ट्र्याक्ट एक्स्ट्रोभर्ट प्रदर्शनीको लागि तयार पारिएको यो चित्र त्यस कालो सतहमा एक थोपा सेतो रङ पनि थिएन। यो के हो? प्रियाले सोधिन्। तिमी त रङका राजा थियौ आरब, यो पुरै कालो किन? यो आइसोलेसन हो प्रिया, आरबले कालो क्यानभासतिर हेर्दै भन्यो। 2 वर्षको मेरो जीवन सफलता त थियो, तर त्यहाँ प्रकाश भर्न सक्ने कुनै रङ भेटिन। मैले महसुस गरेँ, मेरो कला तिमी बिनाको जीवनको प्रतिबिम्ब मात्र हो। आरबले डायरी खोल्यो। मैले तिम्रो लागि कविताहरू लेखे प्रिया। फ्रान्सको चिसो रातहरूमा जब तिम्रो यादले मलाई घुटन महसुस गराउँथ्यो, तब म लेख्ने गर्थे। उसले कविता पढ्न थाल्यो। उसको आवाज गहिरो र भावनात्मक प्रियाको मनमा सिधा पस्न गयो। कवितामा वियोग, पश्चाताप र प्रियाको आँखाको वर्णन थियो, जसले आरबको चित्रकलामा प्रकाश भर्थ्यो। मैले तिम्रो स्थिरताको सपनालाई बुझ्न सकिन प्रिया, तर तिमीले पनि मेरो स्वतन्त्रतालाई कहिले स्वीकार गरिनौ। हामी दुवै गलत थियौं। प्रियाका आँखाबाट आँसु खसे। ब्याङ्कको अफिसियल पोसाकमा आफ्नो हातमा हिराको औँठी लगाएर उनी 2 वर्षपछि पहिलो पटक रोइन्। यो आँसु विगतको शोक थिएन, बरु वर्तमानको निराशा थियो। उनी सुशीलको सुरक्षाको खोलमा थिइन्, तर त्यो खोलभित्र आरबको कविता थिएन, आरबको पागलपन थिएन, आरबको माया थिएन। म रोएको छैन आरब, प्रियाले आँसु पुस्दै कठोरता देखाउने प्रयास गरिन्। यो केवल यादहरूले गर्दा मात्र हो। मैले पनि धेरै कुरा भोगे आरब। तिमीले मलाई छोडेपछि मलाई कस्तो महसुस भयो तिमीलाई थाहा नै छैन। मलाई थाहा छ प्रिया, आरबले नरम भएर भन्यो। मैले मेरो हरेक चित्र बेचे, तर मेरो आत्माको सबैभन्दा बहुमूल्य चिज तिमीलाई गुमाए। प्रियाले आफ्नो औँठीतिर हेरिन्। सुशील, ऊ राम्रो छ आरब। ऊ मेरो परिवारसँग मिल्छ, मेरो साथीहरूसँग मिल्छ। उसले मलाई त्यो सबै दिन्छ जुन तिमीले दिन सकेनौ। अनि तिम्रो हाँसो? आरबले सिधै सोध्यो। के ऊ तिम्रो हाँसो फर्काउन सक्छ? तिमीले उसँग त्यस्तो हाँसो हाँस्न सक्छौ जुन तिमी मसँग हाँस्थ्यौ? खुल्ला, निर्धक्क, पागलपनले भरिएको हाँसो। प्रिया मौन भइन्। सुशीलसँगको हाँसो सधैँ शिष्ट, नियन्त्रित र सामाजिक रूपमा स्वीकार्य थियो। आरबसँगको हाँसोमा भने एक प्रकारको लापरवाही हुन्थ्यो, बिन्दासपन हुन्थ्यो, जसले उसलाई बाँचेको महसुस गराउँथ्यो। आरब प्रियाको नजिक आयो। कोठामा रङको गन्ध र उनीहरूको पुरानो प्रेमको तातोपन थियो। एक हप्ताको क्लोजर प्रिया, हामीले हाम्रो हृदयलाई झुटो बोल्नु हुँदैन। तिमीले आफ्नो जीवनमा सुशीलको स्थिरता रोजेकी हौ, तर तिम्रो आत्मा आज पनि यहाँ यो रङको गल्लीमा घुमिरहेको छ। प्रियाले आरबको आँखामा हेरिन्। ती आँखामा 2 वर्ष अघिको अस्थिरताको बादल अझै थियो, तर त्यहाँ गहिरो प्रेम र पश्चाताप पनि थियो। प्रियाले हार मानी। उनको आँसुले उनको गाला भिजाएको थियो। उनले आफ्नो दुवै हात आरबको घाँटीमा बेरिन् र उनको आवाज भासियो। म सक्दिनँ आरब, उनले लगभग चिच्याइन्। म तिमीलाई छोड्न सक्दिनँ। किन आयौ तिमी? किन? मैले सबै कुरा बिर्सिन लागेकी थिएँ। तिमी मेरो जीवनमा किन वापस आयौ आरब? आरबले उनलाई बलियो अङ्गालोमा बाँध्यो। 2 वर्षको दूरी, 2 वर्षको पीडा र 2 वर्षको मौनता त्यो स्पर्शमा समाप्त भयो। यो क्लोजर थिएन, यो पुनर्जन्म थियो। उनीहरूको 7 दिनको हिसाब सुरु हुनु अघि नै उनीहरू प्रेमको त्यो घातक चक्रमा परिसकेका थिए, जहाँबाट निस्किनु अब असम्भव थियो। म तिम्रो लागि फर्किए प्रिया, आरबले बिस्तारै भन्यो, हाम्रो अन्तिम चित्र कोर्नको लागि। त्यो अन्तिम चित्र कस्तो होला उनीहरू दुवैलाई थाहा थिएन, तर त्यो क्षणमा उनीहरूलाई सुशील, औँठी र भविष्यको कुनै चिन्ता थिएन, केवल वर्तमानको तातोपन थियो। आरब र प्रियाले दिउँसोको भेटघाटलाई साँझमा बदलिसकेका थिए। तिनीहरूले सहरको भिडभाडबाट टाढा एउटा पुरानो शान्त गेस्ट हाउसको छतमा टेबल रिजर्भ गरेका थिए। यहाँ न पुरानो यादको बोझ थियो, न कसैले चिन्ने डर थियो। यो उनीहरूको लागि चोरिएको एउटा सानो टापु थियो। त्यो रात प्रियाले ब्याङ्कको लुगाको साटो एउटा साधारण गाढा निलो कुर्ती लगाएकी थिए। आरबले उनलाई हेर्यो। उनको कपाल खुल्ला थियो र उनको अनुहारमा 2 वर्ष अघिको त्यो चम्किलो निर्धक्क हाँसो फर्किएको थियो। यो नै हो, आरबले वाइनको गिलास उठाउँदै भन्यो। यो हाँसो प्रिया, यो। मैले फ्रान्समा जतिसुकै ठूला ग्यालरीहरूको उद्घाटन गरे, तर यो हाँसोभन्दा सुन्दर कलाकृति मैले कहिल्यै देखिनँ। प्रिया हाँसी, तर त्यो हाँसोमा अचानक डरको एउटा रेखा देखा पर्यो। उनले आफ्नो देब्रे हातको औँठीलाई टेबल मुनि लुकाइदिई। आरबले त्यो देख्यो, तर केही भनेन। म झुट बोलिरहेकी छु आरब, प्रियाले वाइनको चुस्की लिँदै भनी। सुशीललाई, परिवारलाई मैले उसलाई भने कि म विवाहको तयारीको लागि आमासँग व्यस्त छु। मलाई अहिले अपराध बोध भइरहेको छ। म आमासँग छैन, म आफ्नो पूर्व प्रेमीसँग बसिरहेकी छु। अपराध बोध? आरबले गहिरो नजरले उनलाई हेर्यो। के तिमीलाई अपराध बोध हुन्छ कि तिमीले आफ्नो आत्मालाई खुसी पार्दैछौ? प्रिया, 2 वर्षसम्म तिमी एउटा मजबुत पिंजडामा थियौ। आज तिमी केवल एउटा पन्छी जस्तो उडिरहेकी छौ। त्यो पिंजडाको डरलाई छोडिदेऊ। तर सुशील राम्रो मान्छे हो आरब, प्रियाको स्वर भाँचियो। ऊ मेरो लागि पर्खिरहेको छ। उसले मलाई विश्वास गर्छ। म उसको विश्वासमा विश्वासघात गरिरहेकी छु। उसको विश्वासघात तिमीले त्यति बेला नै गरेकी थियौ प्रिया, जब तिमीले हिजो मेरो अंगालोमा रोएकी थियौ, आरबले कठोरतापूर्वक भन्यो। प्रिया, यो 7 दिनको खेल होइन। हामी अब अलग हुन सक्दैनौ। यो हामी दुवैलाई थाहा छ। आरब उठ्यो र प्रियाको नजिक गयो। उसले आफ्नो मोबाइल निकाल्यो र कुनै पनि आवाज नआउने गरी एउटा गीत बजाउन थाल्यो, जो केवल उनीहरूलाई मात्र थाहा थियो। नाच प्रिया, आरबले उनको हात समात्यो। त्यो सानो छतको कुनामा चन्द्रमाको प्रकाशमा उनीहरू फेरि नाचे। यसपटक औपचारिक बाध्यता थिएन, केवल उन्माद र प्रेमको तीव्र चाहना थियो। उनीहरूले आफ्ना विगतका सबै गल्तीहरू बिर्सेर भविष्यको सबै चिन्ता छोडेर एकअर्कालाई कसिलो अङ्गालोमा बाँधे। म तिमीलाई फ्रान्स लिएर जान्छु प्रिया, आरबले उनको कानमा बिस्तारै भन्यो। हामी त्यहीँ बस्नेछौँ। तिमी ब्याङ्कको जागिर छोडिदेऊ। हामी सँगै बाँच्नेछौँ। म तिम्रो नाममा एउटा ग्यालरी खोल्नेछु। आरबको यो प्रस्तावले प्रियालाई डर लाग्यो। यो स्थिरताको विरुद्धमा पागलपनको आह्वान थियो। आरब, यति हतार नगर, प्रियाले आफूलाई हल्का पछि हटाइन्। हामीले गल्ती गर्दैछौ। म यो सब यो कसरी गर्न सक्छु? त्यही बेला उनको मोबाइल बज्यो। स्क्रिनमा सुशीलको नाम चम्किरहेको थियो। प्रियाको अनुहारको रङ उड्यो। उनले काप्दै फोन उठाइन्। कहाँ छौ प्रिया? सुशीलको आवाज फोनमा सुस्त तर चिन्तित थियो। म तिम्रो घर नजिकै आएको छु। तिम्रो आमाले तिमी बाहिर गएको छ भन्नुभयो, केही साथीको काममा। सबै ठिक छ नि? प्रियाको दिमागले तुरुन्त एउटा झुट बनायो। सुशील, म मेरो पुरानो सहकर्मी श्वेतासँग छु। हामी विवाहपछि कसरी योजना बनाउने भनेर छलफल गर्दै थियौं। फोन गर्न बिर्सिए, माफ गर है। ठिक छ, सुशीलले सन्तोषको सास फेर्यो। केही चाहिएको छ भने भन है। तिमीलाई थाहा छ म सधैँ तिम्रो साथमा छु। प्रियाले फोन काटिन्। उनको हात कापिरहेको थियो। आरब, ऊ असल मान्छे छ। हेर त, ऊ कति चिन्तित थियो। म उसँग झुट बोलिरहेको छु र मलाई यो सहन सकस भइरहेको छ। तिमीले झुट बोल्यौ किनभने तिमी मसँग छौ। आरबले उसको हात समात्यो। यो झुट होइन प्रिया, यो सत्यको लागि दिएको मूल्य हो। तिमीलाई खुसी दिने सत्यसँग फर्किँदा अरू सबै कुरा झुट हुन्छ। त्यही भएर तिमी टेन्सन नलेऊ। प्रियाले अन्तिम पटक आरबलाई हेरिन्। उनको प्रेम सत्य थियो, तर त्यो प्रेमले उनलाई असत्यको बाटोमा हिँडाएको थियो। उनलाई लाग्यो कि यो दोहोरो जीवन उनी धेरै दिनसम्म बाँच्न सक्दिनन्। या त सुशीलको स्थिरता या आरबको पागलपन, दुवैलाई सँगै लैजान असम्भव थियो। म जाँदैछु आरब, प्रियाले बिस्तारै भनी। म भोलि आउँदिन। मलाई सुशीलको घरमा जानु छ। म यसलाई यहीँ समाप्त गर्छु। आरबले उनको अनुहारमा आफ्नो दुवै हात राख्यो। समाप्त? हाम्रो सम्बन्ध वा तिम्रो झुटो जीवन प्रिया? आरबले उनको ओठमा आफ्नो ओठ जोडिदियो अनि चुम्बन गर्यो। त्यो चुम्बनमा प्रेम थियो, तर त्यसभन्दा बढी अधिकार र डर थियो। यो प्रेमलाई गुमाउने डर। प्रियाले प्रतिकार गरिनन्, तर त्यो चुम्बनको अन्त्यमा उनको मुखमा वाइनको स्वादभन्दा बढी अपराधबोधको तितोपन थियो। उनलाई थाहा थियो यो क्लोजर होइन, यो एउटा यस्तो सुरुवात थियो जसको अन्त्य भयानक हुनेछ।
प्रियाले हिजो राति आरबलाई भोलि आउँदिन भनेकी थिइन्, तर आज बिहान उनको शरीरले उनको दिमागको निर्णयलाई अस्वीकार गर्यो। उनी बिहानै आरबको अस्थायी स्टुडियोमा पुगिन्, जहाँ उनलाई फेरि रङ र पागलपनको तीखो गन्धले स्वागत गर्यो। आज उनीहरूको संवाद हल्का थिएन, न त प्रेमको भावनामा लपेटिएको थियो। आज सत्यको सामना गर्ने दिन थियो। आरब आफ्नो ठूलो कालो क्यानभास आइसोलेसन अगाडि उभिएको थियो। यो चित्रलाई उसले आफ्नो युरोपको प्रदर्शनीका लागि मुख्य मान्थ्यो। आज आरबको हातमा रङको ब्रस थिएन, केवल उसको विगतको पश्चाताप र भविष्यको डरको बोझ थियो। तिमी किन आयौ त प्रिया, भन त किन आयौ? किनभने म झुट बोल्न सक्दिनँ आरब, प्रियाले गह्रौं सास फेरिन्। म यो दोहोरो जीवन बाँच्न सक्दिनँ। हिजो राति सुशीलले मलाई भेट्न आयो। उसको हाँसोमा विश्वास थियो र त्यो विश्वास तोड्न मेरो मनले मानेन। आरब क्यानभासबाट फर्कियो। उसको आँखा रातो थियो। तिमी उसको विश्वास जोगाउँदैछौ प्रिया, तर तिमी आफ्नो आत्मालाई मार्दैछौ। के तिमी साँच्चै तिम्रो बाँकी जीवन सुशीलको स्थिरता, उसको सुरक्षा र उसको शिष्ट हाँसोमा बिताउन तयार छौ, जहाँ तिमी कहिले खुसी भएर खुल्ला भएर बाँच्न सक्दैनौ? प्रियाको आँखाबाट आँसुको धारा बग्न थाले फेरि। मलाई खुल्ला जीवनको डर लाग्छ आरब। तिम्रो स्वतन्त्रता मलाई प्रिय थियो, तर त्यसले मलाई 2 वर्ष एक्लो बनायो। मेरो लागि खुल्ला हुनु भनेको अनिश्चित हुनु हो। आरब प्रियाको नजिक गयो। उसले आफ्नो हातले उनको आँसु पुस्यो। म अनिश्चित छैन प्रिया। 2 वर्ष अघि म बच्चा थिएँ, आफ्नो कलाको प्रेममा अन्धो भएको थिएँ। आज म तिम्रो प्रेममा अन्धो भएको छु। आरबले टेबलमा राखिएको युरोप जाने टिकट र आगामी ग्यालरी प्रदर्शनीको कन्ट्र्याक्ट पेपर देखायो। यो मेरो भविष्य थियो, आरबले कन्ट्र्याक्ट पेपर च्यात्न खोज्दै भन्यो। प्रियाले उसलाई रोकिन्। के गर्दैछौ आरब? यो तिम्रो जीवनको सपना हो। तिमीले यसको लागि मलाई छोडेका थियौ अनि अहिले च्यात्न खोज्दैछौ? आरबले आँखा चिम्लियो। हो, छोडेको थिएँ, तर मेरो जीवनको सबैभन्दा ठूलो गल्ती त्यही थियो। मैले सोचे कि सफलताले त्यो रिक्तता भर्छ जुन तिमीले छोडेर गएकी थियौ, तर मेरो हरेक चित्र खाली थियो। आरबले त्यो ठूलो कालो क्यानभास आइसोलेसनलाई हेर्यो। उसले ब्रस समात्यो र गाढा निलो रङ क्यानभासमा पोत्यो। मैले यो चित्रको नाम आइसोलेसन राखेको थिएँ, उसले भावुक हुँदै भन्यो। तर यदि तिमीले मलाई स्वीकार गर्छौ भने म यसलाई फक्रेको प्रकाश नाम दिन्छु। म यो चित्र यहीँ छोडिदिन्छु। मेरो युरोपियन प्रदर्शनीको लागि होइन, म यो सबै त्यागिदिन्छु। आरबले प्रियाको आँखामा गहिरो गरी हेर्यो, जसमा त्याग र प्रेम दुवै थियो। मलाई तिम्रो स्थिरताको आवश्यकता छैन प्रिया, मलाई तिम्रो आत्माको आवश्यकता छ। म तिम्रो लागि मेरो कलाको सबैभन्दा ठूलो सफलता त्यागिदिन्छु। म यहाँ तिम्रो लागि बस्छु, कुनै ग्यालरी होइन, केवल तिमी। के यो पर्याप्त छैन? आरबको यो प्रस्ताव प्रियाको लागि असह्य थियो। उनले 2 वर्ष अघि यही बलिदान मागेकी थिइन्। आरब, प्रियाको ओठ काप्यो। तिमी यस्तो गर्न सक्दैनौ। तिम्रो कला तिमी हौ। प्रिया, मेरो कला तिमी हौ, आरबले दृढतापूर्वक भन्यो। यदि तिमी मसँग छैनौ भने मेरो कला केवल कालो रङको फोहोर मात्र हो। मलाई तिम्रो जवाफ चाहिन्छ, कि सुशील कि म। प्रियाले लामो समयसम्म मौन बसी। उनले आरबको त्यागेको कला, उनको आँखाको निष्कपटता र आफ्नो औँठीको बोझ महसुस गरी। सुशील राम्रो मान्छे थियो, तर आरब उनको आत्मा थियो। आत्मा बिनाको जीवन जतिसुकै स्थिर भए पनि व्यर्थ थियो। अन्त्यमा उनले आफ्नो देब्रे हातको औँठीलाई समातिन् र बलपूर्वक निकालिन्। त्यो चम्किलो हिराको औँठी हातमा राखेर उनले आरबको हातमा राखिदिन्। म सक्दिनँ आरब, प्रिया रोइन्। म यो सबै झुट अब सहन सक्दिनँ। सुशीललाई मैले इन्साफ दिनुपर्छ। म तिम्रो हुँ, म तिमीसँगै भाग्छु। आरबले खुसीले उनलाई अङ्गालो हाल्न खोज्यो, तर प्रियाले उसलाई रोकिन्। तर यो सजिलो हुने छैन आरब, प्रियाले कठोर भएर भनी। हामी भोलि भेट्नेछौँ। यो अन्तिम भेट हुनेछ, जहाँ म सुशीललाई पत्र लेखेर छोडिदिन्छु। हामी हाम्रो पुरानो ठाउँमा भेट्नेछौँ, जहाँ हामीले पहिलो पटक प्रेमको सपना देखेका थियौँ, एङ्कर पोइन्ट क्याफेको छतमा। म 9 बजे आउँछु, त्यसपछि हामी सधैँको लागि टाढा जानेछौँ। आरबको अनुहारमा अब कुनै डर थिएन, केवल जितको उन्माद थियो। उसले त्यो ठूलो कालो क्यानभासतिर हेर्यो। अब त्यो आइसोलेसन थिएन, त्यो सुरुवात थियो। प्रियाको घर। रातको गहिरो सन्नाटामा प्रिया आफ्नो कोठाको टेबलमा अगाडि बसेकी थिइन्। उनको अगाडि एउटा खाली कागज थियो जसले उनलाई एउटा भयानक काम गर्न चुनौती दिइरहेको थियो, सुशीललाई विदाई पत्र लेख्ने। उनले आफ्नो हातमा भएको हिराको औँठीलाई एकछिन हेरिन्। यो औँठीले उनलाई 2 वर्षदेखि सुरक्षा, स्थिरता र सामाजिक स्वीकार्यता दिएको थियो। अब यो केवल एउटा चिसो धातुको टुक्रा थियो जसको पछाडि उनले झुटो जीवन बाँचिरहेकी थिइन्। उनले यो औँठीलाई एउटा सानो बक्सामा राखिन् र पत्र लेख्न थालिन्। सुशील, तिमी असल छौ, तिमी स्थिर छौ, तर तिमीसँग म कहिले म हुन सकिन। मलाई माफ गर। मैले तिमीसँग विवाह गर्ने बाचा गरे, तर म तिम्रो खुसीको लागि तिमीलाई धोका दिन चाहन्न, किनभने मेरो आत्मा अरू कसैको लागि बनेको छ। उनका आँसुहरू कागजमा खसे, अक्षरहरू धमिलो भयो। उनलाई सुशीलको त्यो शिष्ट हाँसो याद आयो जुन उसले हरेकचोटि उनको कामको सफलतामा हाँस्थ्यो। त्यो हाँसोमा कुनै पागलपन थिएन, कुनै कला थिएन, केवल इमान्दारी र साथ थियो। मलाई माफ गर सुशील, उनले बिस्तारै भनिन्। म एउटा अस्थिर मान्छेको मायाको पागलपनमा फर्किँदैछु। प्रियाले आफ्नो झोला तयार गरिन्। थोरै लुगा, केही किताबहरू र आरबले दिएको पुरानो हस्तलिखित डायरी, यति नै उनको नयाँ जीवनको लागि पर्याप्त थियो। उनको मनमा अब कुनै द्वन्द्व थिएन। उनले निर्णय गरिसकेकी थिइन्। अब केवल अन्तिम निर्णायक क्षणको प्रतीक्षा थियो। उता आरब पूर्ण रूपमा उत्साहित थियो। उसले कालो क्यानभास आइसोलेसनमा निलो रङको बेसमाथि तीव्र पहेँलो र सुनौलो रङका रेखाहरू कोर्न थाल्यो। ती रेखाहरू आरबको मनको विजयको प्रतीक थिए। उसले आफ्नो कलाभन्दा ठूलो कुरा प्रियाको प्रेम रोजेको थियो। यो नै हो प्रिया, आरबले रङको क्यानभासतिर हेर्दै भन्यो। यो चित्र फर्केको प्रकाश हो। तिमीलाई छोडेर गएको पापलाई मैले अब मेटाएँ। अब हामी सधैँ सँगै हुनेछौँ। उसले आफ्नो युरोप जाने टिकट च्यात्यो र रङमा भिजाइदियो। उसले महसुस गर्यो कि उसले केवल प्रेम जितेको छैन, उसले आफ्नो आत्मालाई पनि जितेको छ। उसलाई लाग्यो उसले प्रियाको स्थिरताको चाहनालाई बुझेको छ र आफ्नो लागि प्रेमलाई कलाभन्दा माथि राखेको छ। उसको मनमा कुनै शङ्का थिएन। प्रियाले उसको लागि सबै त्यागेकी छिन् र अब उसले पनि उसको लागि सबै त्यागेको छ। अब उनीहरू अलग हुन सक्दैनन्। भोलिपल्ट बिहान आरब एङ्कोर पोइन्ट क्याफेको छतमा 8 बजे नै पुग्यो, निर्धारित समयभन्दा 1 घण्टा अगाडि। पुरानो समयमा उसले प्राय प्रियालाई कुराउँथ्यो, तर आज ऊ पर्खिरहेको थियो समयको महत्व बुझेर। क्याफे खाली थियो र उसले उपत्यकामा उदाउँदै गरेको सूर्यको प्रकाश सिधै आफ्नो टेबलमा पर्ने सिट रोज्यो। त्यो टेबल जहाँ 2 वर्ष अघि उनीहरूले आफ्नो सम्बन्धको अन्तिम विसर्जन गरेका थिए। उसले कफी अर्डर गर्यो, तर छुन सकेन। उसको मुटु यति तीव्र गतिमा धड्किरहेको थियो कि उसलाई लाग्यो यो डान्सको ताल होइन, यो नयाँ जीवनको आह्वान हो। आरबले आफ्नो मोबाइलमा बिहानको 9 बज्न बाँकी मिनटहरू गन्न थाल्यो। उसले सोच्दै थियो, 9 बज्छ, प्रिया आउँछिन्। उनको आँखामा आँसु हुन्छ, तर त्यो आँसु खुसीको हुन्छ। हामी यो सहर छोड्नेछौँ जहाँ न सुशीलको औँठीको चमक हुन्छ, न मेरो युरोपियन प्रदर्शनीको बोझ, केवल हामी र यो नयाँ सुरुवात। घडीले बिहानको 8:50 बजायो। आरबले आफ्नो कोट मिलायो र प्रियालाई स्वागत गर्न तयार भयो। उसले बाटोको छेउमा पुरानो चिनिया रेस्टुरेन्ट नजिकै प्रियालाई देख्यो। उनी द्रुत गतिमा क्याफेतिर आउँदै थिइन्। हातमा एउटा सानो ह्यान्डब्याग मात्र थियो जसले उनको निर्णायकतालाई संकेत गर्थ्यो। आरबले गहिरो सास लियो। उसको आँखामा जितको चमक थियो। अब सबै कुरा ठिक हुनेछ। प्रिया क्याफेको ढोकाभित्र पसिन्। आरबले उठेर हात हल्लायो, तर प्रियाले आरबलाई हेरिनन्। उनको आँखामा केवल एउटा अनौठो तीव्र फोकस थियो। उनी आरबको टेबलमा आइन् र बसिन्। उनी मुस्कुराइन्, तर त्यो मुस्कानमा रातभरको पीडा लुकाइएको थियो। म समयमा आएँ, प्रियाले बिस्तारै भनिन्। मलाई थाहा थियो। आरबले खुसीले उनको हात समात्न खोज्यो, तर प्रियाले आफ्नो हातलाई टेबलमा अडाइन्। सबै कुरा समाप्त गरेर आए आरब, प्रियाले भनिन्। सुशीललाई पत्र लेखेर छोडिदिए, औँठी टेबलमै छोडिदिए। अब हामी दुई स्वतन्त्र छौँ। आरबले आफ्नो कफीको मग उठायो। अब यो हाम्रो नयाँ जीवनको पहिलो कफी हो प्रिया, तिमी मेरो लागि, म तिम्रो लागि। आरबले वाक्य पूरा गर्न पाएन। प्रियाले हातले उसको कुरा काटिन्। मलाई माफ गर आरब, एकछिन पर्ख। प्रियाले आफ्नो ब्यागबाट एउटा सानो डायरी निकालिन् र आरबलाई हेरिन्। उनको अनुहारमा अचानक एउटा डरलाग्दो शान्ति छायो। आरबले बुझ्न सकेन, यो त खुसीको समय थियो, अब किन यस्तो शान्त? Anchor point क्याफेको छत, बिहानको 9:05। आरबको मनमा खुसीको लहर थियो। प्रियाले आफ्नो हातमा भरिएको हिराको औंठी र सुशीललाई लेखेको विदाई पत्रको कुरा गरिसकेकी थिइन्। अब सबै कुरा स्पष्ट थियो। प्रेमले स्थिरतामाथि विजय पाएको थियो। प्रिया, तिमीले मेरो लागि यत्रो ठूलो त्याग गर्यौ। आरबले कफीको मगलाई टेबलमा राख्दै उनको हात समात्न खोज्यो। म अब यो कफीसँगै तिमीलाई हाम्रो फ्रान्सको योजना बताउँछु। हामी 3 दिनपछि। आरब, प्रियाले उनको हातलाई स्पर्श नगरी छेउमा धकेलिन्। उनको आवाजमा यति शान्त र नियन्त्रित थियो कि आरबलाई डर लाग्यो। मलाई योजनाको बारेमा अहिले कुरा गर्नु छैन। मैले हिजो राति धेरै सोचे। तिमीले सबै त्यागेर मेरो लागि आएकोमा म खुसी छु। आरबले केही बोल्न खोज्यो, तर प्रियाले हातले नै रोकिन्। मलाई केवल एक पटक राम्ररी हेर आरब, प्रियाले भनिन्। आजको सूर्योदय हेर, यो मन्दिरहरूको प्रकाश हेर। तिमीलाई याद छ, 2 वर्ष अघि तिमी यही सूर्योदयको कुरा गर्दै थियौ, जब तिमीले मलाई आफ्नो जीवनबाट टाढा पारेको थियौ। आरबले प्रियाको कुरामा गहिरो अर्थ खोज्न सकेन। ऊ केवल प्रियाको नजिक हुन चाहन्थ्यो, तर प्रियाले उसलाई टाढा राखिन्। उसले प्रियाले देखाएको उपत्यकातिर हेर्यो। बिहानको सूर्यको प्रकाशले उपत्यकालाई सुनौलो रङले पोतेको थियो। पाटनको पुरानो छाना र गजुरमा एउटा विशिष्ट तीको छाया परेको थियो, जुन आरबको कलाकारको आँखाले तुरुन्तै समात्यो। ओहो हो, आरबले एक्कासी खुसीले चिच्यायो। उसको अनुहारमा प्रेमको चमक भन्दा बढी कलाको चमक थियो। उसले आफ्नो कोटको भित्री पकेटबाट एउटा सानो स्केच नोटबुक र पेन्सिल निकाल्यो। प्रिया, तिमी नहल्ल्यौ है। तिम्रो अनुहारमा परेको त्यो प्रकाश, त्यो छाया, मैले मेरो फर्केको प्रकाश चित्रमा त्यो छायाको कमी महसुस गरेको थिएँ। यो पर्फेक्ट छ। यो नै त्यो डार्क ह्यू हो जुन मलाई चाहिएको थियो। आरबले तत्काल नोटबुक खोल्यो र पागलपनको गतिमा स्केच गर्न थाल्यो। उसको आँखा प्रियाको अनुहारमा थिए, तर उसको ध्यान प्रियामा होइन, उनको गालामा परेको प्रकाश र छायाको कोणमा थियो। उसले प्रियालाई एक कलात्मक वस्तुको रूपमा देखिरहेको थियो, न कि आफ्नो जीवनको अन्तिम निर्णय लिएर आएकी प्रेमिकाको रूपमा। उसको शरीर टेबलमा झुन्डिएको थियो। उसले कफीको मगलाई पल्टाउन लाग्यो, तर उसलाई कुनै परवाह थिएन। उनी पुरै संसार बिर्सेर त्यो क्षणको छायालाई कैद गर्नमा लीन थिए। प्रियाले चुपचाप आरबलाई हेरिन्। उनको अनुहारमा रातभरिको पीडा र अहिलेको एउटा भयानक चिसो सत्यको स्वीकारोक्ति थियो। यो त्यही क्षण थियो। आरबले आफूलाई सबैभन्दा बढी प्रेम गरेको दावी गर्दा पनि उसको पहिलो प्रेम, मतलब उसको कलाले उसलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। 2 वर्ष अघि ऊ यसरी नै आफ्नो कलाको पछि लागेर हिँडेको थियो। आज उसले सबै त्यागेर आएको दावी गर्दा पनि उसले प्रियालाई एक छायाको रूपमा मात्र देख्यो, जुन उसको चित्रकलाको लागि आवश्यक थियो। प्रियाको आँखामा आँसु जम्मा भयो, तर यसपटक त्यो वियोगको आँसु थिएन। यो अटल सत्यको स्वीकारोक्ति थियो। प्रियाले शान्त स्वरमा भनिन्, तिमी सफल भयो आरब, तर तिमी आज पनि त्यही मान्छे हौ जो 2 वर्ष अघि थियौ। आरबले आफ्नो स्केचबाट टाउको उठाएन। हो प्रिया, म तिम्रो खुसीको लागि फर्केको छु। हेर न, यो छाया कति तीव्र छ। यो नै मेरो चित्रको आत्मा हो। आरब, तिम्रो चित्रको आत्मामा म केवल एउटा छाया मात्र रहेँ। प्रियाको स्वर भाँचियो। मैले तिम्रो लागि मेरो सम्पूर्ण स्थिरतालाई त्यागिदिएँ, मेरो सुरक्षा, मेरो फियन्सेको विश्वास। मैले सोचे कि तिमीले बुझ्यौ होला प्रेम कला भन्दा ठूलो हुन्छ भनेर। आरबले बल्ल स्केच नोटबुक टेबलमा राख्यो र उनलाई हेर्यो। उसको अनुहारमा चिडचिडाहट थियो। किन प्रियाले यो महत्वपूर्ण कलात्मक क्षणमा बाधा पुर्याइरहेकी छिन्? प्रिया, हामी अहिले भागिरहेका छौं। यो समय यी ससाना कुराहरूमा बहस गर्ने होइन। यही नै ठूलो कुरा हो आरब। प्रियाले भारी सास फेरिन्। उनको आफ्नो ह्यान्ड ब्यागबाट सुशीललाई लेखेको पत्र निकालिन्। यो पत्र मैले सुशीलको लागि लेखेकी थिएँ। प्रियाले पत्रलाई टेबलमा बिस्तारै राखिन्। यसमा लेखिएको थियो कि म तिमी कहाँ जाँदैछु, किनभने मलाई लाग्यो कि तिमी परिवर्तन भयौ। प्रिया उठिन्। उनको शरीरमा अब कुनै शक्ति थिएन, केवल निराशा थियो। मलाई माफ गर आरब, उनले भनिन्। म यो खेल खेल्न सक्दिनँ। आजको यो क्षणले प्रमाणित गर्यो कि तिमी सधैँ तिम्रो कलाको लागि बाँच्नेछौ र म सधैँ तिम्रो क्यानभासको लागि एउटा सहायक छाया मात्र हुनेछु। मलाई त्यो एक्लोपन फेरि चाहिएन। आरब हताश भएर उठ्यो। प्रिया, तिमी के भन्दैछौ? मैले मेरो करियर त्यागे, मैले टिकट च्याते, यो सबै तिम्रो लागि त गरे। त्यो तिम्रो अहंकार हो आरब। प्रियाले टाउको हल्लाइन्। तिमीले सोचेको थियौ कि तिमीले मलाई त्याग्न सक्दैनौ।
त्यसैले त्याग्यौ, तर वास्तवमा भन्ने हो भने तिमी आफैलाई त्याग्न सक्दैनौ र तिमी नै मेरो त्रासदी हौ। प्रियाले अन्तिम पटक आरवको उदास आँखामा हेरिन्। म जाँदैछु आरव, म अब सुशील कहाँ फर्किन्न, तर म तिमी कहाँ पनि आउँदिन। यो नै हाम्रो अन्तिम विदाई हो। प्रिया क्याफेको छतबाट द्रुत गतिमा तल ओर्लिन्। आरव हताश भएर प्रिया भन्दै चिच्यायो, तर प्रियाले फर्केर हेरिनन्। आरव टेबलमा ढल्यो। उसले आफूले भर्खरै गुमाएको प्रेम र उसले भर्खरै कोरेको त्यो पर्फेक्ट छायालाई हेर्यो। उसले टेबलमा राखिएको त्यो पत्र समात्यो, सुशीललाई लेखिएको विदाई पत्र। त्यो पत्र अब सुशीलको विदाई थिएन, त्यो त आरव र प्रियाको प्रेमको अन्तिम भयानक विदाई थियो। प्रिया गएको 20 मिनट बितिसकेको थियो। आरव त्यही टेबलमा ढलेको थियो, हातमा सुशीललाई लेखिएको विदाई पत्र समातेर। त्यो पत्रको अस्पष्ट अक्षरहरूमा प्रियाको प्रेमको अन्तिम प्रमाण र उनको अटल निर्णयको तितो सत्य थियो। उसले बल्ल तल्ल टाउको उठायो। क्याफेका वेटरहरूले उसलाई अनौठो नजरले हेरिरहेका थिए, तर आरवको मनको आँधीभित्र त्यो बाहिर संसारको कुनै अर्थ थिएन। उसले आफ्नै मूर्खतालाई देख्यो। ऊ खुसीले उन्मत्त थियो आफ्नो कलाको विजयमा, र त्यो विजयको क्षणमा नै उसले आफ्नो सबैभन्दा ठूलो प्रेमलाई गुमायो। उसले सोचेको थियो कि उसले प्रियालाई लिएर जान सबै त्यागेको छ, तर अन्तिम क्षणमा उसको कलाकारको स्वभाव त्यो निरन्तर पर्फेक्ट छायाको खोजी बाधक बन्यो। मैले किन यस्तो गरेँ? त्यो छाया, त्यो प्रकाशको कोण, त्यो केही घण्टापछि पनि त आउँथ्यो। प्रियाले आफ्नो सारा जीवन त्यागेर मेरो लागि आएकी थिइन् र मैले उनलाई मेरो चित्रकलाको वस्तु बनाइदिएँ। थुक्क। आरवले टेबलमा रहेको आफ्नो स्केच नोटबुक समात्यो, जहाँ प्रियाको अनुहारको पर्फेक्ट छायाको आधा स्केच थियो। उसले आँखा चिम्ल्यो र त्यो स्केचलाई मुठीले थिच्यो। त्यसलाई कागजको एउटा कुच्याइएको टुक्रामा बदल्यो। पश्चातापको कालो बादलले उसको मनलाई ढाक्यो। उसले 2 वर्षपछि प्रियालाई छोडेर गल्ती गरेको थियो। आज उसले उसलाई फर्काउने मौका पाएर पनि आफ्नो स्वभावको कारणले फेरि गल्ती गर्यो। त्रासदी यो थिएन कि उनीहरू अलग भए, त्रासदी यो थियो कि उनीहरू अलग हुनै पर्थ्यो, किनभने आरव परिवर्तन हुन सक्दैन थियो। आरव हतार हतार क्याफेबाट बाहिर निस्क्यो। उसले उपत्यकाको भिडमा प्रियालाई खोज्यो, तर प्रिया अब कुनै एक व्यक्ति थिएन। उनी एउटा विचार थिइन्, स्वतन्त्रता र स्थिरताको बीचको असम्भव समीकरण। आरव सिधा आफ्नो स्टुडियोतिर लाग्यो। स्टुडियोमा पुग्दा बिहानको सुनौलो प्रकाश अझै त्यही थियो, जसले उसको विशाल आधा बनेको क्यानभास फर्केको प्रकाशलाई चम्काइरहेको थियो। उसले त्यो चित्रलाई हेर्यो। त्यसमा निलो बेसमाथि आशाको सुनौलो रङ चम्किरहेको थियो। आरवले ब्रस समात्यो, तर यसपटक उसले आफ्नो कलाको लागि होइन, आफ्नो आत्माको विनाशको लागि रङ पोत्यो। उसले कालो रङको भाँडो समात्यो र त्यो सुनौलो र आशाले भरिएको चित्रमाथि खन्याइदियो। आरव चिच्याउँदै भन्न थाल्यो, झुट, यो सबै झुट हो। यो प्रकाश फर्केको छैन, यो केवल छाया हो। कालो रङ मात्र सत्य हो। तिमी बिनाको कला केवल शून्य हो प्रिया। उसले चित्रमाथि कालो रङको अन्धाधुन्द प्रहार गर्न थाल्यो। उसले आफ्नो सफलता, आफ्नो सपना, आफ्नो अहंकार र प्रियालाई गुमाएको पीडालाई त्यो क्यानभासमा पोत्यो। चित्रको सुनौलो आशा अब कालो र निराशाको गहिरो खाडलमा बदलियो। आरवले आफ्नो युरोपियन प्रदर्शनीको कन्ट्र्याक्ट पेपरलाई जलाइदियो। उसले सबै त्यागेको थियो, तर उसले त्यागेको कुराले उसलाई कहिले पनि खुसी दिएन। न त प्रिया नै फर्की, न त प्रियालाई नै फर्काउन सक्यो। प्रिया कुनै गाडीमा थिएनन्, उनी सडकमा हिँडिरहेकी थिइन्, हातमा केवल ह्यान्डब्याग लिएर। उनले सुशीलका नफर्किने र आरवकोमा नजाने निर्णय गरिसकेकी थिइन्। उनको शरीर थकित थियो, तर उनको आत्मामा एउटा चिसो भयानक शान्ति छाएको थियो। उनले आफ्नो पुरानो ब्याङ्कको अफिसतिर फर्केर हेरिन्। उनको जागिर, उनको भविष्य, उनको जीवन सबै एकैछिनमा समाप्त भएको थियो। अब उनीसँग न सुशीलको स्थिरता थियो, न आरवको प्रेमको पागलपन। उनले एउटा बस स्टपमा गएर बसिन्। उनको गन्तव्य अनिश्चित थियो। प्रियाले आफ्नो औँठी गुमाइन्, फियन्से गुमाइन् र आफ्नो पहिलो प्रेमलाई पनि गुमाइन्। त्रासदीको अन्तिम मोड यही थियो। उनीहरू 2 वर्षपछि भेटिए, प्रेमलाई पुनः जीवित गरे, तर अन्तत उनीहरूले महसुस गरे कि उनीहरूको कथा कहिले पूर्ण हुन सक्दैन। प्रियाको मनमा एउटै सत्य बाँकी थियो। 2 वर्षपछि भेटेको पुरानो प्रेम केवल एक अपूर्ण सपना थियो, जसलाई नियतिले त्रासदीमा बदलिदियो। आरवले काठमाडौँको हल्लाखल्ला र कलाको बजारबाट आफूलाई टाढा राखिसकेको थियो। उसले उपत्यका बाहिरको एउटा शान्त पहाडी गाउँमा आफ्नो नयाँ स्टुडियो बनाएको थियो। ऊ अन्तर्राष्ट्रिय कला जगतमा एउटा रहस्यमय तर प्रतिभाशाली कलाकारको रूपमा चिनिन्थ्यो, जसले अचानक आफ्नो करियरको उत्कर्षमा मौनता अँगालेको थियो।
उसको स्टुडियोमा अब कुनै सुनौलो रङ थिएन। उसका सबै चित्रहरू गाढा तीव्र कालो रङका थिए, जसलाई उसले शून्य भन्थ्यो। उसले कहिले कुनै चित्र बेचेन। उसले आफूलाई कलामा पूर्ण रूपमा डुबायो। उसले आफ्नो कलाको लागि प्रियालाई गुमाएको थियो, त्यसैले उसले कलालाई मात्र आफ्नो जीवन बनायो। एक साँझ सूर्यास्तको बेला आरबले आफ्नो स्टुडियोको भित्तामा झुन्डिएको एउटा चित्र हेर्यो। त्यो चित्र प्रियाको स्केच नोटबुकको कुच्याइएको कागजको टुक्राबाट प्रेरित थियो, जहाँ पर्फेक्ट छायाको आधा स्केच थियो। उसले त्यो छायालाई आफ्नो चित्रकलाको आत्मा बनायो, तर त्यो छायामा कहिले जीवन भर्न सकेन। आरब एक्लै थियो। उसले विवाह गरेन, कसैसँग सम्बन्ध पनि राखेन। उसको जीवन अब उसको कला जस्तै कालो थियो, तीव्र, सुन्दर, तर पूर्ण रूपमा एक्लो। उसले कहिले प्रियालाई फर्काउने प्रयास पनि गरेन, किनभने उसलाई थाहा थियो तिनीहरू अलग हुनै पर्थ्यो। उसको हृदयमा एउटै कुराले घर बनाएको थियो। त्रासदी प्रेमको अभावमा थिएन, बरु आरबको अपरिवर्तनीय स्वभावमा थियो, जसले प्रेमभन्दा सधैँ छायालाई महत्व दियो। प्रिया अब काठमाडौँमा थिएनन्। उनले ब्याङ्कको जागिर छोडिन् र सहरबाट टाढा एउटा सानो सामाजिक संस्थामा काम गर्न थालिन्, जहाँ उनले महिलाहरूको वित्तीय स्थिरताको लागि सहयोग गर्थिन्। उनले सुशीललाई सम्पर्क गरिनन् र सुशीलले पनि लामो समयपछि अरू कसैसँग विवाह गरेर आफ्नो जीवनमा स्थिरता पाएका थिए। प्रियाको जीवन स्थिर थियो, सुरक्षित थियो, तर खाली थियो। उनले आरबको बारेमा कहिले सोधीखोजी गरिनन्, तर कला सम्बन्धी पत्रिकाहरूमा उसको नाम देख्दा उनको मुटु एकछिनका लागि रोकिन्थ्यो। उनलाई थाहा थियो कि आरब सफल भएको छ, तर उसले खुसी पाएको छैन। एक दिन उनको संस्थाको कामको सिलसिलामा उनी काठमाडौँ फर्किएकी थिइन्। उनी एङ्कर पोइन्ट क्याफेको नजिकैबाट जाँदै थिइन्। उनले छततिर हेरिन्, जहाँ 5 वर्ष अघि उनले आफ्नो भविष्य र प्रेम दुवै त्यागेकी थिइन्। उनले क्याफेभित्र नजाने निर्णय गरिन्। उनी जान्न चाहँदैनथिन् कि त्यो ठाउँ कति फेरिएको छ। उनलाई थाहा थियो कि 2 वर्ष अघि भेटिएको पुरानो प्रेमले उनको जीवनलाई यसरी बदलिदियो कि उनी अब न सुशीलको संसारमा फर्किन सक्थिन्, न आरबको प्रेमको पागलपनमा डुब्न सक्थिन्। उनी दुईवटा विपरीत किनाराहरूको बीचको एउटा टापुमा बाँचेकी थिइन्। प्रियाको आँखामा आँसु थिएन, केवल एउटा अटल कठोर स्वीकारोक्ति थियो। उनीहरू 2 वर्षपछि भेटिए, तर त्यसले उनीहरूलाई सधैँको लागि अलग बनायो। आरबले प्रेम त्यागेर कलामा शून्यता भेटायो। प्रियाले प्रेम त्यागेर स्थिरतामा खालीपन भेटाइन्। 2 वर्षपछि भेटिएको पुरानो प्रेमले प्रमाणित गर्यो कि केही प्रेम कथाहरू पुनर्जीवित हुँदैनन्, तिनीहरू केवल त्रासदीमा बदलिन्छन्, जसले प्रेमलाई सधैँको लागि एक्लो बनाउँछ। कस्तो लाग्यो यो कथा? आशा छ पहिलाको कथाहरू जस्तै यो पनि मन पर्यो होला। तपाईहरू पनि यसरी नै आफ्नो कथाहरू अनि आफूले लेखेका उपन्यासहरू मैले वाचन गरिदियोस् भन्ने चाहनुहुन्छ भने लेखेर पठाउनु होला ल। तल डिस्क्रिप्सन बक्समा मैले आफ्नो फोन नम्बर र इमेल छोडिदिएको छु। अनि तपाईहरूले आफ्नो लेखहरू लेखेर पठाउँदाखेरि कम्तीमा 30 मिनटको चाहिँ लेखेर पठाउनु ल मेरो च्यानलमा। अनि मैले वाचन गर्दाखेरि 30 मिनटभन्दा माथिको उपन्यासहरू वाचन गर्ने गर्दछु। तपाईहरूले पनि 30 मिनटभन्दा माथिको कथाहरू उपन्यासहरू नै मन पराएको मैले देखेको छु। त्यही भएर मैले 30 मिनटभन्दा माथिको नै वाचन गर्ने गरेको छु। त्यही भएर पठाउँदाखेरि त्योभन्दा माथि चाहिँ पठाउने कोसिस गर्नु ल। हवस् त, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। आजलाई यति नै। नमस्ते।